ल स्वागत छ डियर स्टुडेन्ट, कक्षा 12 को होइन, जहिले 12 भन्नु 12लाई धेरै पढाएर अस्ति ब्याचलर पढाउँदाखेरि कक्षा ब्याचलरको 12 को भन्नुपर्ने ठाउँमा ब्याचलरको भन्न गएछौँ होइन। बिबिएस थर्ड इयरको स्टुडेन्टहरू, आज हामी युनिट 4मा नन डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको के हो र यो किन युज हुन्छ, कहाँ कहाँ युज हुन्छ, यसको फर्मुलाहरू के के हो भन्ने कुराहरू हामी पढ्छौँ। आज सबैजना डियर स्टुडेन्टहरू नभएको कारणले गर्दाखेरि चाहिँ मेरो प्यारा प्यारा डियर स्टुडेन्ट जो जो यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ आज यो नन डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन्सको थ्योरी लेखाइदिएन है। सबैजना जोइन भइसकेपछि म यसको थ्योरी पनि लेखाइदिनेछु, आज चाहिँ यसको हामी न्युमेरिकल भन्दा पनि फर्मेटहरू कस्तो हुन्छ, यसको फर्मुलाहरू कस्तो कस्तो फर्मुलाहरू आउँछ जुन चाहिँ हाम्रो इक्जाममा सजिलो सजिलो होस् र कुन कुन फर्मुला चाहिँ लेख्यो भने हामीले न्युमेरिकललाई क्र्याक गर्न सक्छ भन्ने कुराहरू हामी लेख्नेछौँ। नन डिपोजिटेड, हामीले डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन त पढिसक्यौँ जुन चाहिँ निक्षेप सङ्कलन गर्ने हुन्थ्यो है। निक्षेप सङ्कलन गर्ने भनेको मतलब हामी पब्लिकहरूको चाहिँ पैसा चाहिँ एक्सेप्ट गर्ने, डिपोजिट गरिदिने संस्थाहरू हुन्थ्यो, संस्थाहरू ब्याङ्कहरू हुन्थ्यो, जहाँ चाहिँ हामीले डाइरेक्टली रूपमा गएर पैसा डिपोजिट गरिदिएर उनीहरूले त्यो पैसाहरूलाई चाहिँ साइकल गर्न पाउँथ्यो हो, रिसाइकल गर्न पाउँथ्यो, इन्भेस्टमेन्ट गर्नको लागि पाउँथ्यो, इन्भेस्टमेन्ट अपर्च्युनिटी पाउँथ्यो, हामीले त्यहाँबाट लोनको फेसिलिटिजहरू पाउँथ्यौँ, इन्भेस्टमेन्टको फेसिलिटिजहरू पाउँथ्यौँ, जसले चाहिँ तपाईँलाई पैसा चाहिएको छ भने हाम्रो त्यहाँ के अरे तपाईँलाई पैसा चाहिएको छ भने मैले त्यहाँ डिपोजिट गरिसकेपछि हजुरले लोन लिन पाउँथ्यो हो। त्यो पुरै कामहरू हाम्रो डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनले गरिदिएको थियो भने, हाम्रो पब्लिकको पैसा एक्सेप्ट गरिदिएको थियो भने त्यसलाई डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन भन्थ्यो भनेर हामीले पढिसकेका छौँ। र त्यहाँबाट आउने न्युमेरिकलहरू भनेको हामीले स्प्लिट रेसियो सबै हेरिसकेका छौँ। स्प्लिट रेसियोदेखि लिएर नन अपरेटिङ एक्सपेन्सेसहरूदेखि लिएर नन अपरेटिङ इन्कमहरूदेखि लिएर हामीले यो बोर्ड इक्जाममा आउने जति चाहिँ 2080देखि लिएर 79 सबै हेरिसकेका थियौँ भने आज युनिट 4 गर्छौँ। युनिट 4मा नन डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन्स। अब डियर स्टुडेन्ट तिमीहरूको इक्जाम आउनु धेरै टाइम बाँकी छैन, जम्मा 2 महिना जति बाँकी छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति राम्रो, अलिकति पहिलाको भन्दा बढी फोकस गर्नु, अलिकति बढी पढ्नु है, ठिक छ। पछि तिमीहरूलाई इक्जाम आउने बेलामा म त अनलिमिटेड लाइभ आइहाल्छु, त्यतिखेर त केही नभए पनि 8-9 घन्टा त म लाइभमै पढाउँछु तिमीहरूलाई, जहाँ चाहिँ तिमीहरू बाहेक अरू अन्य स्टुडेन्टहरू पनि आओस्, तिमीहरूलाई अहिलेदेखि पढाएर आउँछु भने त्यतिखेर चाहिँ सर्ट टर्मको लागि लाइभ र लाइभ आउँछु, ताकि स्टुडेन्टहरू लाइभ आउनु भनेको मतलब मैले सबै बुझाउनु होइन है, उनीहरू ताकि पढाइमा चाहिँ अलिकति केन्द्रित फोकस होस् भनेर। अब नन डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो त? नन डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन भनेको यस्तो इन्स्टिट्युसन जसले चाहिँ हामी जनताहरूको, हामी पब्लिकहरूको डाइरेक्टली रूपमा पैसा सङ्कलन गर्दैन, पैसा डिपोजिट गरिदिँदैन, इन्डाइरेक्ट रूपमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ गरिदिन्छ हाम्रो पैसाहरू। त्यसलाई चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर भन्छौँ। जहाँ चाहिँ मैले युनिट 1मा पढाउँदाखेरि नै भनिसकेको थिएँ है, युनिट 1 पढ्दाखेरि नै मैले भनिसकेको थिएँ यो नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो। अब अझै विस्तृतमा बुझ्नको लागि, अझै जानकारी लिनको लागि चाहिँ हामी भोलि थ्योरी नै पढ्नेछौँ। थ्योरी पढ्नको लागि डियर स्टुडेन्ट तिमीहरू सबैजना जोइन भइसकेपछि आज बत्तीको कारणले गर्दाखेरि कोही कहाँ कोही कहाँ जोइन हुने नहुने, मेरो नि अघि भर्खर बत्ती आएको भएर मैले लिङ्क पठाइहालेको है त। अब भएको स्टुडेन्टहरूलाई त पढाउनु परिहाल्यो, फर्मुलाहरू यसमा लेखिहालौँ। हामी थ्योरी भोलि अलिकति मजाले थ्योरीहरू हेर्नेछौँ। आज चाहिँ फर्मुलाहरू लेखौँ किनभने सबैजना स्टुडेन्टहरू जोइन भएको छैन। यो फर्मुला लेखौँ। फर्मुला आज म तपाईँहरूलाई त बुझाइदिइहाल्छु। भोलिको स्टुडेन्टलाई चाहिँ यो तपाईँहरूले फर्मुला लेखिसकेपछि स्क्रिनसट गरेर पठाइदिनु होला, उहाँ कि उनीहरूलाई फाइदा होस् है त। ल लेखौँ त फर्मुलामा नन डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन गैर निवेश मुखी भन्छ है यसलाई। एक नम्बरमा फर्मुला तपाईँहरूले के लेख्नु भन्दाखेरि यसमा चाहिँ मेन आउने भनेको net asset value, net asset value, net asset value NAV। ल एनएभी कसरी निकाल्ने भन्ने कुरा लेख्न। ल नेट एसेट भ्याल्यु कतिजना डियर स्टुडेन्टहरू हुनुहुन्छ भन्दाखेरि 9 जना जति हुनुहुँदो रहेछ। ए हामीले युनिट 4 गरिसक्यौँ, युनिट 4 हामीले पढिसक्यौँ हो र? भन त युनिट 4 कहिले पढ्यौँ? पढिसक्यो unit 4 non deposit financial institution. ल नेट एसेट भ्याल्यु एउटाको भ्याल्यु कति रुपियाँ देखाउँदो रहेछ त्यो एसेटको भनेर निकाल्नलाई total asset minus total liabilities divided by number of share outstanding। ल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ र है total asset minus total liabilities divide by number of share outstanding। हामीले लाइभमा पढाउँदाखेरि त्यत्रो 23,000 जना 27,000 जना स्टुडेन्टहरू पढाएको थिएँ कि योपालि थर्ड इयरलाई पढाउँदाखेरि नै लाइभमा लास्टतिर लाइभमा पढाउँदाखेरि नै किनभने 600 700 800 1000 1200 जना जति जतिजना आउँछ त्यतिलाई पढाउनुपर्छ होइन। ल नेट एसेट भ्यालुको फर्मुला लेखेर पनि कन्ठ गरिदिइहाल्नु। त्यसपछि अर्को लेख अफर प्राइसको है त। अफर प्राइस, अफर भनेको कहिले निकाल्छ त? जब तिमीले नेट एसेट भ्यालु निकालेको हुन्छौ त्यसमा 1 माइनस लोड फिज। ल लोड फी आएको छ भने अफर प्राइस निस्किन्छ त। लोड फिज पर्सेन्टेजमा आएको छ भने त्यसलाई अफर प्राइस निस्किन्छ। लेख 3 नम्बरमा मार्केट, अब जब अफर प्राइस आउँछ मार्केट प्राइस कसरी निकाल्छ त भन्दाखेरि मार्केट प्राइस निकाल्नलाई लेख त net asset value 1 minus discount rate. ल अनि नेट एसेट भ्यालु आइसकेपछि तिम्रो मार्केट प्राइस पनि आउँछ र मार्केट प्राइस पनि छ, नेट एसेट भ्यालु पनि छ, डिस्काउन्ट दिएको छ होइन भने डिस्काउन्ट निकाल्नु पर्यो, डिस्काउन्ट नै छ, एनएबी आइहाल्यो, मार्केट प्राइस निकाल्नु भने मार्केट प्राइस निकाल्नु पर्यो। अब तिमीले यसबाट प्रिमियम आएको छ भने चाहिँ फेरि के गर्नु भयो त? पढे पढे जस्तो फिल भयो मलाई, net asset value plus premium rate. ल पढे पढे जस्तो फिल भयो त? छैन छैन, 3 मात्रै हो है, पढे छैन। ल त्यसपछि अर्को 4 नम्बर लेख, 4 नम्बर लेख, इम्पोर्टेन्ट फर्मुलाहरू आउँदैछ। अब यदि डिस्काउन्ट प्राइस चाहिँ कसरी लेख्ने भन्दाखेरि डिस्काउन्ट अथवा प्रिमियम पर्सेन्टेजमा आयो भने चाहिँ के गर्ने त? डिस्काउन्ट अथवा प्रिमियम चाहिँ तिम्रो पर्सेन्टेजमा आयो भने चाहिँ के गर्छौ त भन्दाखेरि मार्केट प्राइसमा नेट एसेट भ्यालु घटाउनुपर्छ। मार्केट प्राइसमा नेट एसेट भ्यालु घटाएर त्यही नेट एसेट भ्यालुले डिभाइड गरिदिनुपर्छ है त। मार्केट प्राइसमा नेट एसेट भ्यालु घटाएर त्यही नेट एसेट भ्यालुले डिभाइड गर्नुपर्छ। अब एउटा फ्ल्याट बेनिफिट र लेखौँ ल। सर युनिट टूमा चाहिँ अलिअलि फर्मुला मिल्छ, त्यसो त्यसैले पढे जस्तो लाग्यो हो सर, मलाई नि त्यस्तै त्यस्तै लागेको थियो रे हो र अरुणा, त्यही त अलिअलि मिल्दो रहेछ कि युनिट टूमा। अघि म यहाँ टिकटक, ए तिमीहरूले मेरो टिकटक लाइभ हेर्ने गर्छ कि गर्दैनौ? टिकटक भिडियोहरू हेर्ने गर्छ कि गर्दैन तिमीहरूले? कसले हेर्छ भन त मेरो भिडियो? कसले हेरेका छौ? कसैले रहन्छ हौ? छैन मैले त अरे छैन। ए लाइभ हेरिरहेको थियो अस्मिता तिमीले? त्यही त अघि यहाँ मलाई लाइभमा यहाँ नचाहेर तनाव भयो, प्रोफेसनल नेम के छ, प्रोफेसनल सरलाई त नचाहेर यहाँ अघि लाइभमा यहाँ चस्मा लगाएर चस्मा लाउनु पर्ने गीत थियो, त्यही चस्मा लाउँदै बसिरहेको थिएँ म अघि लाइभमा होइन। म अनि सरहरू, हाम्रो सरहरू थियो कि त्यस लाइभ बस्न पनि रमाइलो हुन्छ। तिमीहरू नि आउनु नि, तिमीहरू नि आउनु। मेरो थर्ड इयरको स्टुडेन्टहरू आउनुभयो, welcome third इयरको स्टुडेन्ट भन्न पाऊँ होइन, त्यो गर्नु पाउँ न, रमाइलो भइ हुन्थ्यो। ल ल ल रमाइलो हुन्छ है, रमाइलो गर्नुपर्छ नि, पढाइ मात्रै ठुलो कुरा हो त, रमाइलो पनि हुनुपर्छ नि, हो कि होइन भन्नु त? ल एकचोटि यो लेखा त म मेटिदिइहाल्छु, एकचोटि यो लेखा त मेटिदिइहाल्छु म। मेरो टिकटकको नाम त्यो गजबको ट्युसन सेन्टर है, होइन मैले त नेमै चेन्ज गरेको छु है, मनिष श्रेष्ठ, त्यसपछि गजब। ल यो छ मैले राखेको, नत्र गजबको ट्युसन सेन्टर हाल्ने पनि आउँछ। ल मैले मेटिदिएँ है त। लेख लेख लु, लेख लेख डियर स्टुडेन्ट। प्रतीक्षा लेफ्ट हुन्छ सर, रमाइलो भइरहेको थियो। अस्मिता श्रेष्ठ तिमीले फलो गरेछौ अस्मिताले मलाई? मैले नाम थाहा पाएको फलो ब्याक दिन्थेँ है, नाम नथाहा भएर म ब्याक दिइहाल्छु नि सबै स्टुडेन्टलाई। ल नेट एसेट भ्यालु आँखा चिन्हेर कन्ठ गर त। Net asset value total asset minus total liabilities divide by number of share outstanding, total asset minus total liabilities divide by number of share outstanding. Total asset भनेको तिम्रो एसेटहरू, फिक्स एसेट, इन्भेस्टमेन्टहरू, करेन्ट एसेटहरू आएको छ भने त्यसलाई टोटल एसेट भन्छ। करेन्ट एसेटभित्र cash, bank, discount, account receivable, marketable securities, fix एसेटभित्र land, building, plant, equipment, मेसिनरिजहरू आएको छ भने होइन भने एकैचोटि फिक्स एसेट भनेर आएको हुन्छ। अनि लाइबिलिटिजमा सेयर क्यापिटल, क्रेडिटर, आउटस्ट्यान्डिङ ड्युजहरू, bank overdraft, commission receive in एडभान्सहरू total liabilities हो भने यो पनि त दिइ नै रहेको हुन्छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यति नै सेयर इस्यु भएको थियो भनेर दिइरहेको हुन्छ। अनि अफर प्राइस निकाल्न यतिमा चाहिँ हाम्रो कम्पनीले यतिमा चाहिँ अफर गरिरहेको छौँ, मेरो 1000 रुपियाँ सेयर थियो, अब चाहिँ लोड फीको कारणले गर्दाखेरि यतिमा 900मा अफर गर्छु भनेर आएको छ भने नेट एसेट भ्यालुमा 1 माइनस लोड फिज गर्नुपर्छ भने मार्केट प्राइस निकाल्नको लागि यति डिस्काउन्ट दिएको छ भने एनएबीमा 1 माइनस डिस्काउन्ट पर्सेन्टेज गर्नुपर्छ। डिस्काउन्टको रेट भनेको यदि 10% दिएको छ भने 1 माइनस 0.10 गर्नुपर्छ, किन भन्दाखेरि वानमा 10% घट्दैन, त्यही भएर तिमीले वानमा चाहिँ 10%लाई होइन डेसिमलमा राख्नुपर्छ। प्रिमियममा आएको छ भने यसले प्रिमियमले भ्यालु बढाउँछ, डिस्काउन्टले घटाउँछ। डिस्काउन्ट भनेको घाटा लाग्नु हो, घाटा हो, खर्च हो, त्यही भएर यसले भ्यालु घटाउँछ, माइनस गर्नुपर्छ। प्रिमियम भनेको फाइदा हो, यसले इन्कमलाई बढाउँछ, त्यही भएर प्लस गर्नुपर्छ। डिस्काउन्ट अथवा प्रिमियमको चाहिँ यदि पर्सेन्टेज निकाल भनेर क्वेसन आएको छ भने मार्केट भ्यालुमा चाहिँ नेट एसेट भ्यालु घटाएर नेट एसेट भ्यालु चाहिँ डिभाइड गर्नुपर्छ। मैले फलो गरेँ सरले, ओके म फलो ब्याक दिन्छु ल। के अरे अब के अरे नाम अहिले नै थाहा पायो भने मात्रै फलो ब्याक दिन मिल्छ, पख है त फेरि छु। ल हामीले चाहिँ यसमा flat benefit formula, career benefit formula र फाइनल पे फर्मुला गरेर तिनवटा फर्मुलाबाट पनि यहाँबाट क्वेसन सोधिने गर्दछ। यसमा चाहिँ हामीले फ्ल्याट बेनिफिट फर्मुलामा चाहिँ जेमा भए पनि एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नुपर्छ। हामीले के अरे रिटायरमेन्ट हुँदाखेरिको कति चाहिँ बेनिफिट पायो त, कसरी निकाल्ने त, यति चाहिँ बेनिफिट पाएछ भन्ने कुरा चाहिँ एकैचोटि फ्ल्याटमा आउँदाखेरि, करियरमा आउँदाखेरि र फाइनलमा आउँदाखेरि चाहिँ तपाईँले बेनिफिट रिटायरमेन्ट हुँदाखेरि तपाईँ कुनै पनि कामबाट चाहिँ रिटायरमेन्ट हुँदाखेरि कति चाहिँ बेनिफिट आयो भनेर निकाल्नुपर्ने हामीले यो फर्मुला हो। यसमा चाहिँ जेमा सोधे पनि हामीले चाहिँ एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नुपर्छ। योबाट सोधेको भनेर चाहिँ हामीलाई गिभनबाट नै थाहा हुन्छ कि यो फ्ल्याट बेनिफिट हो कि करियर बेनिफिट हो कि फाइनल बेनिफिट हो भन्ने कुरा गिभनबाट नै थाहा हुन्छ। अब यो एनुअल रिटायरमेन्ट बेनिफिटमा निकाल्नका लागि चाहिँ इयर अफ सर्भिस कति वर्ष काम गर्यो र benefit per year of the service, त्यो वर्षको काम गरेको चाहिँ त्यो वर्षमा चाहिँ कति बेनिफिट पाएको थियो तपाईँले रिटायरमेन्टबाट भनेर चाहिँ क्वेसन्सले क्वेसन सोधेको छ भने यो फ्ल्याट बेनिफिट फर्मुला युज गरेर गर्नुपर्छ। अब करियर बेनिफिट फर्मुला युज गर्नका लागि पनि एनुअल बेनिफिट नै निकाल्नु पर्यो। इयर अफ सर्भिस कति वर्षसम्म काम गर्छ, त्यसपछि तपाईँले एभरेजमा चाहिँ एभरेज स्यालेरी तपाईँको कति थियो लेख त, एभरेज अलि मुनि लेख, स्यालेरी कति थियो लेख। त्यसपछि यसमा चाहिँ रेसियो निकाल है त, बेनिफिट पे आउट रेसियो। ल करियर बेनिफिटबाट है त, बेनिफिट पे आउट रेसियो लेख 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 लेखिरहेको छौ है। जता जता पिरतीको बाटो त्यता त्यता माया लेख्नु लेख। ढेर स्टुडेन्टहरू हामी सेकेन्ड इयर पनि चाँडै पढ्दैछौँ। अब सेकेन्ड इयरसँग पनि अब फेरि लास्टमा फर्मुला एउटा लेख, 3 नम्बरमा करियरको लागि एनुअल फाइनलको लागि रिटायरमेन्ट बेनिफिट, एनुअल रिटायरमेन्ट बेनिफिटको लागि लेख, एनुअल रिटायरमेन्ट बेनिफिटको लागि लेख है त। इयर अफ सर्भिस त्यही हो, यसमा चाहिँ लास्ट महिनासम्म लास्ट इयरसम्मको निकाल्नुपर्छ। यहाँ अलिकति हेरिदिउँ न है, तपाईँहरूलाई सजिलो होस् चिन्नको लागि। ल इयर अफ सर्भिस कति वर्षसम्म काम गरेको हेर्नै पर्यो है। Year of service into यहाँ चाहिँ एभरेज स्यालेरी हुन्छ भने यहाँ चाहिँ एभरेज स्यालेरी तर लास्ट महिनासम्म हो कि एभरेज, यो चाहिँ एभरेज स्यालेरी तर यहाँ चाहिँ एभरेज स्यालेरी तर कहिलेसम्मको एभरेज स्यालेरी भन्दाखेरि लास्ट सम इयरसम्म, लास्टसम्म, लास्ट इयरसम्म, फर the last इयरसम्म, for the last इयरसम्म इन्टु कति चाहिँ बेनिफिट रेसियो पे गरेको रहेछ त भनेर निकाल्नुपर्छ है त, into benefit pay out ratio. ल यति चाहिँ तपाईँहरूको फर्मुला रहेको छ, ज्याममा पारेर यति चाहिँ फर्मुला रहेको छ। यहाँबाट चाहिँ यति फर्मुलाहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने युनिट 4 हामीले गर्न सकिन्छ है त। ल यहाँ सुन डियर स्टुडेन्ट, सबैजना स्टुडेन्टहरूको लागि यो नयाँ हो है, नयाँ च्याप्टर हो, सबैजना जोइन छैन, पेमेन्ट गर्ने स्टुडेन्ट पनि जोइन छैन, त्यही भएर आज धेरैलाई फोन गर्नु पाइनँ, किन भन्दाखेरि आज रिसिप्सन नै आउनु भएन, त्यही भएर चाहिँ पहिला सुरुमा सुनिहालौँ। यो नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको चाहिँ हाम्रो यसबाट चाहिँ 10 2 12 मार्क्सको क्वेसन आउन सक्छ, यहाँबाट थ्योरी पनि आउन सक्छ, आयो भने 10 मार्क्स, न्युमेरिकल पनि आउन सक्छ है। हामीले यो यसमा धेरै जस्तो फ्ल्याट बेनिफिट, करियर बेनिफिट र फाइनल पे फर्मुला चाहिँ क्वेसन्स देखिरहेको हुन्छौँ, यस्तो खालको क्वेसनहरू पनि हामी गर्छौँ। यसमा एनुअल रिटायरमेन्ट बेनिफिट चाहिँ फाइनलबाट चाहिँ कसरी निकाल्छ, फाइनल भनेको चाहिँ लास्टमा सक्यो कि सकियोबाट चाहिँ कसरी निकाल्छ त भन्दाखेरि कति वर्ष काम गर्यो र लास्टसम्म चाहिँ उसले एभरेजमा कति कमायो र उसलाई चाहिँ बेनिफिट चाहिँ कति रेसियो अनुसार कति चाहिँ बाँड्यो भनेर कुराहरू हामीले निकाल्यो भने चाहिँ त्यो रिटायरमेन्ट भएको मान्छेले चाहिँ उसको बेनिफिट चाहिँ हामीले के अरे निकाल्न सकिन्छ। यो चाहिँ फाइनल पे फर्मुलाबाट। हामीले नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनमा गर्दाखेरि चाहिँ अघि हामीले पढेको जस्तै एनएबीको फर्मुला थाहा हुनु पर्यो हो, डिस्काउन्ट रेटको फर्मुला थाहा हुनु पर्यो, लोड फी कहिले माइनस गर्ने भन्ने कुरा थाहा हुनु पर्यो, मार्केट प्राइसको फर्मुलाहरू थाहा हुनु पर्यो, अनि त्यसपछि फ्ल्याट बेनिफिटको, करियर बेनिफिटको र फाइनल पे बेनिफिटको फर्मुलाहरू हजुरहरूले थाहा पाउनु भयो भने हाम्रो युनिट 4 सकिन्छ। यसबाट नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनबाट आउने थ्योरीहरू पनि हामीले पढ्छौँ र त्यो पढ्ने चाहिँ भोलि पनि फेरि सबैजना, खासमा सबैजना स्टुडेन्टहरू पेमेन्ट गरेको स्टुडेन्ट नै जोइन भइसकेको छैन, सबैजना जोइन भइसकेपछि हामी पढ्छौँ। यदि जोइन भएन भने हामी भोलि यसको न्युमेरिकल गर्छौँ। ल आजको यो भिडियो म तपाईँहरूलाई ग्रुपमा सेयर गरिदिइहाल्छु। तपाईँहरू अब फेरि ट्याक्सको लागि चाहिँ आउनु होला। तपाईँहरू जो जति छ आएको स्टुडेन्टलाई त पढाउनै पऱ्यो नि, हो किन? आएको स्टुडेन्टलाई त पढाउनै पऱ्यो, चाहे त्यो रिभिजन होस्, चाहे त्यो नयाँ क्लास होस् है। अझ धन्यवाद। मैले भिडियो एकछिन पज गरेँ ताकि तपाईँहरूको एकचोटि यहाँ मलाई फलो।